आज हामी ब्याचलर अफ सिभिल इन्जिनियरिङको फर्स्ट सेमेस्टरमा रहेको इन्जिनियरिङ ड्रइङ 1 को चाहिँ जुन नयाँ ट्युटोरियल रहेको छ त्यसको सिट नम्बर 4 मा जुन हाम्रो अर्थोग्राफिक्स प्रोजेक्सन्स रहेको छ, धेरैजनाको रिकमेन्ड थियो यो पनि गरिदिनु हैन, त्यही भएर चाहिँ यो भिडियो लिएर म तपाईहरुको लागि चाहिँ आएको छु। सो आज हामीले गर्ने भनेको यो 4.1 को ए रहेको छ जुन हाम्रो अर्थोग्राफिक प्रोजेक्सन्स रहेको छ। सो यो फिगरमा तपाईले हेर्न सक्नुहुन्छ यहाँ एरो यसरी दिएको छ हामीले क्वेसनमा। सो यो एरो दिन साथ हामीले के बुझ्नुपर्छ भने यो भनेको यो साइड भनेको हाम्रो फ्रन्ट भ्यू है त। सो जताबाट एरो हाम्रो गएको छ यहाँ उभ्ने, यसरी उभ्ने र यहाँ उभिसकेपछि जुन पहिलो तपाईले यहाँबाट देख्नुभयो त्यो भनेको हाम्रो फ्रन्ट भ्यू भयो। अब यसको ठ्याक्कै टपबाट तपाईले हेर्नुभयो, माथिबाट यसरी अवलोकन गर्नुभयो, यहाँ बसेर यसरी माथि गएर हैन, या कि यसको यो जुन फिगर छ यसको चाहिँ माथि ठ्याक्कै चाहिँ ड्रोन यसरी उडाएर माथिबाट हामी देख्यो भनेदेखि कस्तो फिगर देखिन्छ, त्यो इमेज भनेको हाम्रो के हुने भयो हैन, त्यो इमेज भनेको हाम्रो टप भ्यू हुने भयो। सो फ्रन्ट भ्यूको जस्ट यो जुन साइडको यो भ्यू छ यो यहाँबाट देखिने भ्यू भनेको हाम्रो साइड भ्यू हो। सो हामी यहाँ के के ड्र गर्छौँ भनेदेखि फ्रन्ट भ्यू, टप भ्यू र साइड भ्यू हामी के गर्छौँ, ड्र गर्छौँ फर्स्ट एङ्गल प्रोजेक्सनबाट है त। त्यसको लागि सुरुमा हामी के गर्छौँ भनेदेखि रिफरेन्स लाइन हामीले ड्र गर्छौँ, एक्स एक्सिस लाइन, त्यसै गरी वाइ एक्सिस लाइन, reference line. र फर्स्ट एङ्गल प्रोजेक्सन भनेछौँ भनेदेखि हामी के गर्छौँ भने माथि चाहिँ फ्रन्ट भ्यू बनाउँछौँ, त्यसको ठ्याक्कै तल हामी के गर्छौँ भने टप भ्यू बनाउँछौँ र फ्रन्ट भ्यूको जस्ट साइडमा हामी के गर्छौँ भनेदेखि यो साइड भ्यू जुन रहेको छ त्यो हामी फर्स्ट एङ्गल प्रोजेक्सनमा हामी गर्छौँ र त्यसरी बनाउँछौँ। सो अब यो फिगर चाहिँ म तपाईँहरूलाई सिकाउनतिर गएँ कसरी हामी ड्र गर्ने हो है त। सो तपाईँले यहाँ हेर्न सक्नुहुन्छ मैले चाहिँ यहाँ पहिला नै के गर्छु भनेदेखि रिफरेन्स लाइन चाहिँ ड्र गरेर राखिसकेको छु। के गर्छु भनेदेखि सुरुमा चाहिँ हामी यसरी चाहिँ के गरेँ, एक्स एक्सिस लाइन ताने, त्यसरी चाहिँ हामी के गरेँ भनेदेखि वाइ एक्सिस लाइन यसरी ताने, दुईटै लाइन यहाँ मिट भयो, यो भनेको हाम्रो सेन्टर हुने भयो। त्यसपछि के गर्यो भनेदेखि जुन वाइ एक्सिस लाइन छ वाइ एक्सिस लाइनबाट हामी के गर्यौँ भनेदेखि सर्टेन यहाँ ग्याप राखेँ हैन, जुन ग्याप मैले यहाँ 5 cm को राखेको छु, तपाईँले 10 cm को राख्न सक्नुहुन्छ, एउटा सिस्टमेटिक तरिका राख्नु जुन चाहिँ सबैको लागि बराबर छ। सो यहाँबाट मैले के गरेँ 5 cm यहाँ लिएँ, यहाँ लिएपछि अर्को यो रेफरेन्स लाइन मैले तानेछु। त्यसै गरी फेरि यो एक्स एक्सिसबाट के गर्छु भने फेरि 5 cm माथि गएर मैले के गर्छु अर्को रेफरेन्स लाइन यसरी तानेछु। त्यसै गरी यो सेन्टरबाट फेरि के गर्छु, यो सेन्टर भनौँ या कि एक्स एक्सिस लाइनबाट फेरि अर्को 5 cm तल आएर अर्को रेफरेन्स लाइन यसरी तानेछु। सो चारटै साइडबाट मैले के गर्छु यसरी चाहिँ रेफरेन्स लाइन मैले तानेर यहाँ राखेको छु ताकि भिडियो चाहिँ लामो नहोस् है त। अब हामीले फर्स्ट एङ्गल प्रोजेक्सनबाट भनेछ। सो फर्स्ट एङ्गल प्रोजेक्सनमा हामी के गर्छौँ भनेदेखि फ्रन्ट भ्यू चाहिँ कहाँ बनाउँछौँ, टप भ्यू कहाँ बनाउँछौँ, साइड भ्यू कहाँ बनाउँछौँ, त्यो तपाईँले चाहिँ बुझ्नुपर्ने कुरा हुन्छ है त। सो फर्स्ट एङ्गल प्रोजेक्सनमा हामी के गर्छौँ भनेदेखि हैन, यहाँ हामीले के गर्छौँ फ्रन्ट भ्यू बनाउँछौँ, यहाँ हामी फ्रन्ट भ्यू बनाउँछौँ, त्यसै गरी यहाँ हामी के गर्छौँ भनेदेखि टप भ्यू बनाउँछौँ। त्यसै गरी अब हामीले के छ भनेदेखि क्वेसनमा दिएको भनेदेखि लेफ्ट साइड भ्यू दिएछ। सो अब लेफ्ट साइड भ्यू हामी कता बनाउने त्यो हामीले बुझ्नुपर्ने हुन्छ है त। सो फ्रन्ट भ्यूको जस्ट यो साइड भनेको हामी के गर्छौँ लेफ्ट साइड भ्यू हामी के गर्छौँ यहाँ ड्र गर्छौँ र यहाँ हामीले के गर्छौँ भनेदेखि एउटा 45 डिग्रीमा के गर्छौँ भनेदेखि एङ्गल यो भर्टिकल हुने, भर्टिकलसँग 45 डिग्री एङ्गल बनाउने गरी हामी के गर्छौँ भने एउटा अर्को लाइन तान्छौँ। यहाँ तानिसकेपछि त्यसपछि हामी के गर्छौँ सबै कुराहरू यहाँ ड्र गर्नतिर जान्छौँ। सो सुरुमा हामी के गर्छौँ भनेदेखि फ्रन्ट भ्यू हामी ड्र गर्छौँ, त्यसपछि हामी के गर्छौँ टप भ्यू गर्छौँ र त्यसको सहायताले हामी के गर्छौँ भनेदेखि जुन हाम्रो लेफ्ट साइड भ्यू यहाँ दिएको छ त्यो पनि हामी के गर्छौँ ड्र गर्नतिर जान्छौँ। अब यसको लागि हामीले पहिला के गर्छौँ भनेदेखि यो फिगर हामी हेर्छौँ। यो फिगरमा हामीले हेरिसकेपछि पहिला हाम्रो फ्रन्ट भ्यू कुन कुन हो, फ्रन्ट भ्यूमा हाम्रो के के कुराहरू देखिन्छ त्यो हामीलाई चाहिँ यहाँ चाहिँ बुझ्नुपर्ने हुन्छ। सो यहाँ तपाईँ उठ्नुभएको छ, यहाँबाट तपाईँले हेरिसकेपछि तपाईँले कति पार्ट हेर्नुहुन्छ, यो पार्ट तपाईँले यतिको हेर्नुहुन्छ हैन, यो यतिको पार्ट तपाईँले चाहिँ यसरी चाहिँ हेर्नुहुन्छ। त्यसै गरी चाहिँ यहाँ उभिसकेपछि तपाईँले चाहिँ यो यतिको जुन यो पार्ट छ यो पनि तपाईँले चाहिँ हेर्नुहुन्छ हैन फ्रन्ट भ्यूबाट। त्यसपछि यो भनेको यो पार्ट जुन हाम्रो यो पार्ट रहेछ यो पार्ट चाहिँ तपाईँको छेकिन्छ यहाँबाट उभिसकेपछि, बाँकीको यो तलको चाहिँ देखिँदैन, यो टपबाट देखिन्छ अनि चाहिँ अर्को चाहिँ तपाईँले चाहिँ यो यतिको पार्ट चाहिँ देखिन्छ। जति मैले यहाँ ह्याचिङ गरेर देखाइदिन्छु यति तपाईँले चाहिँ यहाँ उभिएर तपाईँले हेर्नुहुन्छ भनेदेखि यति कुराहरू तपाईँले चाहिँ फ्रन्ट भ्यूबाट चाहिँ के अवलोकन गर्न सक्नुहुन्छ। सो फ्रन्ट भ्यूमा तपाईँले कति कुरा देख्ने भयो हैन, यो यति कुरा देख्ने भयो, त्यसै गरी यति कुरा देख्नुहुन्छ, बाँकी यति कुरा देख्न सक्नुहुन्छ। अब यसले ड्र गर्दाखेरि यो यतिको कुरा त तपाईँले ड्र गर्न सक्नुभयो। अब यहाँ ग्याप छ, त्यसपछि यहाँ छ भनेपछि यो कसरी ड्र गर्ने है त। सो फ्रन्टबाट देख्दाखेरि यो तलको हाम्रो देखिँदैन। सो यो पोइन्ट जुन हाम्रो रहेको छ यो पोइन्ट भनेको हाम्रो यो पोइन्टमा आउने भयो। त्यसै गरी यो पोइन्ट भनेको हाम्रो यो पोइन्टमा आउने भयो, किनभने यसको माथि चाहिँ यो आउँछ, यो पोइन्ट पहिला यहाँ आइदिन्छ, त्यसको माथि यहाँ चाहिँ यो आइदिन्छ, फेरि यो पोइन्ट चाहिँ हाम्रो यहाँ आउँछ। भनेपछि यति कुरा हामीले चाहिँ सुरुमा चाहिँ ड्र गर्नुपर्ने हुन्छ। सो यो हेर्न सक्नुहुन्छ हाम्रो कति छ यो डाइमेन्सन, यो भनेको 60 छ। त्यसपछि यो डाइमेन्सन भनेको फेरि यहाँबाट हेर्न सक्नुहुन्छ कति छ यसको हाइट 60 रहेको छ। सो यो 60 बाई 60 को हाम्रो यो यतिको पार्ट हाम्रो यो हुने भयो, यसरी बनाउन सक्छौँ। त्यसपछि यहाँबाट माथि हामीले जानु पर्यो, कति जाने भनेदेखि यसको हाइट हामीलाई दिएको छ, कति दिएछ भनेदेखि यहाँ तपाईँले हेर्न सक्नुहुन्छ यताबाट 20।
सो अब म चाहिँ फ्रन्ट भ्यू चाहिँ ड्र गर्नतिर गएँ। सो यहाँबाट हामीले कति जानु पर्यो, 60 यता, र यहाँबाट माथि पनि हामीले कति जानु पर्यो, 60। सो यहाँबाट म सिम्पली के गर्छु, यसरी चाहिँ म चाहिँ 60 जान्छु हैन। अब 60 यहाँबाट गइसकेपछि त्यसपछि हामीले भर्टिकल कति जानुपर्छ, 60 जानुपर्छ। सो अब म के गर्छु भनेदेखि भर्टिकल पनि म के गर्छु, यसरी चाहिँ म के गर्छु, 60 चाहिँ माथि जान्छु। सो यहाँ मैले चाहिँ प्रोटेक्टर राखेँ हैन, यहाँ राखिसकेपछि त्यसपछि म के गर्छु, यहाँबाट पनि म के गर्छु, यसरी चाहिँ 60 चाहिँ के गर्छु, यसरी चाहिँ म माथि जान्छु है त। सो 60 म यताबाट यता गएँ, यताबाट यता गएँ। तपाईँले फिगर हेर्दै बनाउँदै जानु होला। भनेपछि यो मैले यो यसरी 60 बनाएँ, यहाँबाट फेरि मैले के गरेँ, 60 मैले बनाएँ। अब यो पोइन्टबाट चाहिँ हामीले कति माथि जानु पर्यो, 20 माथि जानु पर्यो। सो यहाँबाट म 20 माथि जान्छु, त्यसपछि यहाँबाट फेरि 20 जानुपर्छ हैन। यहाँ डाइमेन्सन दिएछ, फेरि यहाँबाट हाइट हेर्न सक्नुहुन्छ, यहाँ 20 दिएछ। सो यहाँबाट फेरि 20 जाने, फेरि यहाँबाट हामीले 20 जाने र बाँकी त्यसपछि यहाँबाट के गर्ने, 20 जाने र यो बाँकी कति छ यसको डाइमेन्सन हामी दिएछैन। सो बाँकी यो जति आउँछ त्यति हामी जोड दिन्छौँ हैन। सो यहाँबाट अब म 20 जान्छु, फेरि यहाँबाट यसरी 20 जान्छु, फेरि यहाँबाट म 20 जान्छु, फेरि यताबाट म 20 जान्छु, फेरि यहाँबाट 20 जान्छु र यसरी गएपछि जोडिसकेपछि यो यतिको पार्ट चाहिँ हाम्रो आइदिन्छ। सो अब यो म पहिला ड्र गर्नतिर गएँ है त। सो अब म के गर्छु भनेदेखि यहाँबाट म के गर्छु, भर्टिकल चाहिँ म 20 जान्छु है त। सो यहाँबाट चाहिँ म के गर्छु, यसरी चाहिँ भर्टिकल चाहिँ म के गर्छु, 20 जान्छु यसरी हैन। र यहाँबाट 20 भर्टिकल म गइसकेपछि त्यसपछि के गर्छु, फेरि यहाँबाट म 20 जान्छु यतातिर। सो यहाँबाट म के गर्छु, फेरि यसरी चाहिँ 20 चाहिँ म यतातिर जान्छु, यसरी 20 जाने र 20 गएँ। यहाँबाट फेरि 20 गएपछि फेरि माथि कति जानु पर्यो हामीले, फेरि 20 जानु पर्यो। सो फेरि म के गर्छु, यहाँबाट चाहिँ फेरि म यसरी चाहिँ 20 चाहिँ यसरी म जान्छु, यो 20 गएँ। फेरि यहाँबाट हाम्रो कति जानु पर्यो यतातिर, 20। सो फेरि म यतातिर यसरी म 20 जान्छु, यसरी यता 20 आएँ र फेरि यहाँबाट कति जानु पर्यो, 20, फेरि माथि जानु पर्यो। सो फेरि म यहाँबाट के गरेँ, यसरी चाहिँ 20 माथि यसरी गएँ र त्यसपछि हामी के गर्ने, यहाँबाट यहाँ चाहिँ जोड दिने। सब म जोड्नतिर गएँ। सो यसरी चाहिँ जोड दिने। जोडिसकेपछि तपाईँले हेर्न सक्नुहुन्छ हाम्रो जुन यतिको पार्ट थियो त्यो पार्ट हाम्रो चाहिँ यहाँ ड्र भइसक्यो है त। यो यतिको पार्ट भनेको हाम्रो कुन पार्ट हुने भयो, म यहाँ तपाईँलाई देखाइदिएँ थोरै, यहाँ हेर्न सक्नुहुन्छ है त। यो भनेको हाम्रो यो यतिको जुन पार्ट थियो, यो यतिको पार्ट चाहिँ हामीले ड्र गरिसक्यो। अब बाँकीको भनेको यो पार्ट हाम्रो यतिको देखिन्छ भनेपछि यो पार्ट, यो पोइन्ट हाम्रो यो पोइन्टमा आउँछ, यो पोइन्ट चाहिँ हाम्रो यो पोइन्टमा आउँछ, बाँकी यो हाम्रो यतिको आउँछ। भनेपछि यो यतिको पार्ट जुन रहेछ त्यो अब चाहिँ म के गरेँ, फ्रन्ट भ्यूमा चाहिँ ड्र गर्नतिर गएँ। त्यसपछि यति गरिसकेपछि त्यसपछि हाम्रो बाँकीको यो यतिको पार्ट छ, यो पार्ट नि हामीले यो पोइन्ट हाम्रो फेरि यहाँ आइदिन्छ। अब यो पोइन्ट भनेको यसको ठ्याक्कै टपमा आइदिन्छ भनेपछि यो पनि हामी ड्र गर्छौँ। सुरुमा हामी अब यो ड्र गर्नतिर म यता गएँ। ल सो यो भनेको यो पोइन्ट भनेको यहाँ आयो, यहाँबाट अब हामीले कति माथि जानु पर्यो भनेपछि हामीले 20 दिएको छ र यहाँबाट पनि हामीले कति भन्छ 20 जान भनेछ। सो सिम्पल म के गर्छु भने यसलाई यो पोइन्टमा म राख्छु होइन, यहाँ म यसरी राख्छु। यहाँ राखिसकेपछि म के गर्छु भनेदेखि 20 चाहिँ माथि जान्छु है त। सो 20 माथि चाहिँ यहाँबाट यसरी गएँ, यसरी चाहिँ के गर्ने 20 चाहिँ माथि जाने, यहाँ 20 आयो, त्यसपछि यहाँतिर फेरि 20 भनेपछि यही पोइन्टमा आउँछ। भनेपछि यसरी चाहिँ हामी के गर्ने, यसरी चाहिँ जोड दिने। ल यति हामीले चाहिँ बनाइसक्यौँ। अब यति बनाइसकेपछि जुन हाम्रो माथिको जुन यो भाग रहेको छ यो भाग होइन, अब यो भाग चाहिँ हामी बनाउनतिर जाउँ। यो पोइन्ट ठ्याक्कै हाम्रो यो पोइन्टमा आइदियो, यो पोइन्ट यहीँ आइदियो भनेपछि यो चाहिँ यतातिर यसरी चाहिँ आइदियो। अब यति आइसकेपछि यो यतिको पार्ट हामीले बनाउनु पर्छ भनेपछि यो पोइन्ट भनेको हाम्रो यसकै टपतिर आउँछ, यो पोइन्ट भनेको यहाँ आउँछ भनेपछि यो यतिको पार्ट हामीले बनाउनु जाउँ र बाँकीको हाम्रो यो लाइन आइ नै दिन्छ। यो पोइन्ट भनेको यो पोइन्टमा आउँछ, यो पोइन्ट भनेको यहाँ आउँछ भनेपछि यो यतिको पार्ट चाहिँ हाम्रो बनाउनुतिर हामी अब जाउँ है त। त्यसको लागि अब के गर्छु भनेदेखि यहाँबाट फेरि हामीले कति जानुपर्छ, त्यसको हाइट हामीले दिएको छ 20, सो 20 जाने र बाँकी गएर यहाँबाट जोड दिने है त। सो अब यहाँबाट के गर्ने, यहाँबाट चाहिँ यसरी चाहिँ 20 जाने, यसरी चाहिँ यहाँबाट चाहिँ 20 जाने र त्यसपछि के गर्ने, यहाँ आएर यसरी जोड दिने। सो यो जोडिसकेपछि हाम्रो के हुन्छ भने फ्रन्ट भ्यू चाहिँ हाम्रो कम्प्लिट भइदियो है त। तपाईँले फ्रन्ट भ्यू हेर्न सक्नुहुन्छ, हाम्रो फ्रन्ट भ्यू चाहिँ यहाँ आइदिएको छ। अब हामी के गर्छौँ भनेदेखि जति पनि हाम्रो यो रिफरेन्स लाइनहरू रहेको छ त्यो सबै रिफरेन्स लाइनलाई हामी के गर्छौँ, डाउनवार्डतिर यसरी हामी तान्छौँ र तानिसकेपछि त्यसपछि हामी के गर्छौँ भनेदेखि यहाँ एङ्गल लिन्छौँ र एङ्गल लिइसकेपछि हामी के गर्छौँ भनेदेखि जुन हाम्रो यो साइड भ्यू रहेछ त्यो साइड भ्यू हामी के गर्छौँ, ड्र गर्नतिर जान्छौँ। सो अब मैले चाहिँ 2H pencil यहाँ लिनतिर गएँ। 2H pencil लिएर म के गर्छु, यसरी चाहिँ रिफरेन्स लाइन चाहिँ जुन हाम्रो यहाँको लाइनहरू रहेको छ त्यो सबै लाइनलाई म के गर्छु भने यसरी चाहिँ तलतिर प्रोजेक्सन गरेर म यतातिर ल्याउनतिर गएँ। ल हामीले चाहिँ सबै रिफरेन्स लाइन चाहिँ तानिसकेको छौँ प्रोजेक्सन गरेर, यो लाइनहरू सबै प्रोजेक्सन गरेर यसरी तलतिर तानिसकेको छौँ। अब हामी के गर्छौँ भनेदेखि अब हामी टप भ्यू चाहिँ बनाउनुतिर जान्छौँ। यो फिगर हेर्दै अब हामीले के गर्छौँ, यो टप भ्यू जुन रहेछ त्यो टप भ्यू हामीले बनाउँदै जान्छौँ। सो टप भ्यू हामी कसरी बनाउने, यसको ठ्याक्कै माथि यसरी बसेर यहाँ बसेर चाहिँ के गर्ने, तलतिर हेर्ने। अब माथिबाट यसरी ठ्याक्कै क्यामेरा जस्तै माथिबाट तपाईँले कुनै कुराहरू फोटो तान्नुहुन्छ नि त्यसरी नै माथिबाट हेर्ने, जस्तै ड्रोन उडाएर चाहिँ कुनै बिल्डिङको चाहिँ माथिबाट देख्ने कस्तो भ्यू देखिन्छ त्यो भनेको हाम्रो टप भ्यू भनेको। भनेपछि टप भ्यूबाट अब कति देखिन्छ, यो यतिको पार्ट हामीलाई देखिन्छ, यो यतिको पार्ट टप भ्यूबाट। त्यसै गरी चाहिँ हामीले चाहिँ यो यतिको देखिन्छ हैन, यो यतिको देखिन्छ। त्यसै गरी चाहिँ हाम्रो यो यतिको भाग चाहिँ हामीलाई टप भ्यूबाट देखिन्छ। ठ्याक्कै यो टपबाट देख्दा यति कुराहरू देखिन्छ। सो अब यो जति कुरा देखिरहेछ त्यति चाहिँ हामी सुरुमा बनाउँतिर जान्छ। सो सुरुमा हामी के गर्छौँ भने यो जुन हाम्रो यो एल जस्तो यतिको देखिरहेछ त्यो बनाउँछौँ। त्यसपछि यो पोइन्ट भनेको ठ्याक्कै यो पोइन्टमा जान्छ, यो पोइन्ट भनेको ठ्याक्कै यो पोइन्टमा जान्छ, यो पोइन्ट भनेको ठ्याक्कै यो पोइन्टमा जान्छ, यो पोइन्ट हाम्रो के हुन्छ माथितिर जान्छ। भनेपछि अर्को यो जुन सानो यो एल जस्तो देखिन्छ त्यो हामी बनाउँछौँ र त्यसपछि हामीहरू जुन यो स्क्वायर भनौँ यो 20 बाई 20 छ यो जुन छ त्यो हामी बनाउनतिर जान्छौँ। सो सुरुमा हामी के गर्छौँ भनेदेखि यो हामी बनाउनतिर जान्छ। त्यसको लागि हामीले साइड भनेको यो साइड भनेको हाम्रो कति छ 60 छ, 60 आइदिन्छ। यो साइड भनेको हाम्रो कति छ 60 नै छ। भनेपछि 60 बाई 60 कै हाम्रो के हुन्छ यो हाम्रो यो साइड र यो साइड आउने भयो र यो भित्रको हाम्रो यो कति जाने भन्ने कुरा हाम्रो यहाँबाट आइ नै दिन्छ जुन माथिबाट हामीले रिफरेन्स लाइन तानेछ त्यहाँबाट। सो सुरुमा चाहिँ यो हामी बनाउनतिर जाउँ। त्यसको लागि अब के गर्छु भनेदेखि जुन हाम्रो 60 बाई 60 छ त्यो चाहिँ सुरुमा ड्र गर्नतिर जाउँ। त्यसको लागि म अब के गर्छु यो ड्र गर्नतिर चाहिँ गएँ। अब यो ड्र गरिसकेपछि त्यसपछि हामीले के गर्नुपर्छ यो डाउनवार्ड पनि कति आउनु पर्यो 60 आउनु पर्यो। सो अब म के गर्छु डाउनवार्ड चाहिँ 60 लिन्छु है त। 60 तल आइसकेपछि अब त्यसपछि के गर्नु पर्यो यहाँबाट हामीले के गर्नुपर्छ यो पोइन्टबाट 20 चाहिँ तल आइसकेपछि हामी के गर्नु पर्यो यो 20 हाम्रो यता आएकै छ भनेपछि हाम्रो यो एल जस्तो आइदिन्छ। सो अब यो पोइन्टबाट हामी के गर्ने यो पोइन्टबाट 20 चाहिँ यसरी चाहिँ तल चाहिँ आउने है त। यसरी तल चाहिँ 20 आउने। 20 आइसकेपछि त्यसपछि के गर्ने यहाँबाट चाहिँ यसरी तानिसकेपछि यहाँबाट हाम्रो 20 आएकै छ भनेपछि यहाँबाट हामी के गर्ने यसरी चाहिँ यो 20 यतातिर तान्ने र त्यसपछि के गर्ने यो पोइन्टबाट फेरि यता 20 जाने र यसरी तानिसकेपछि यो एल जस्तो हाम्रो सेप आइदिन्छ है त। यो भनेको यहाँबाट यसरी 20 जाने र 20 गइसकेपछि त्यसपछि हामी के गर्ने एलाई र एलाई हामी के गर्ने जोड्ने। यो 20 नभनौँ यो ग्याप हाम्रो कति थियो त्यो ग्याप आइरहेको थियो। यहाँबाट हामी 20 20 गएको थियो, यो ग्यापको डिस्टेन्स हामीलाई थाहा थिएन जुन हामीले प्रोजेक्सन गरेर यहाँबाट तानिसकेको छौँ। सो अब के गर्ने यो पोइन्टबाट यसरी हामी जोडिसकेपछि यो पोइन्टसम्म मात्र हुन्छ है त। ल यति गरिसकेपछि तपाईँले हेर्न सक्नुहुन्छ हाम्रो टप भ्यूको जुन हाम्रो यो एल जस्तो थियो यो यतिको भाग, यो यतिको भाग हामीले चाहिँ यो यतिको भाग हामीले ड्र गर्न सकिसकेका छौँ। कति यो 60 गए, त्यसपछि यताबाट पनि 60 गए, यो 60 60 गएपछि हाम्रो आइदियो। यो कति हो ग्याप हो जुन हामीले फ्रन्ट भ्यूबाट हाम्रो यो प्रोजेक्सन गरेर आइसकेको थियो यहाँबाट हामी गए र यो बाँकीको हाम्रो यहाँबाट हामीले कति गए यहाँबाट हाम्रो यो भनेको हाम्रो आइसक्यो आफै आउँछ होइन। त्यसपछि हामी के गर्यौँ यो यसरी जोडिसकेपछि हाम्रो के आयो 60 बाई 60 को यो 60 यो 60 र त्यसपछि यो ग्याप थाहा थियो र यहाँबाट हाम्रो थाहा थियो। त्यसपछि हामीले यो एल जस्तो हाम्रो जुन थियो त्यो हामीले सहिलेसँग चाहिँ यहाँ ड्र गर्न सिकिसकेको छौँ। यो यहाँबाट 60 यो 60, त्यसपछि यहाँबाट तल हामी कति आउने हाम्रो फिगरमा छ होइन, त्यति हामी तल आइसकेपछि हामी के गर्यौँ सहिलेसँग चाहिँ यो ड्र गर्न सिकिसकेछौँ है त। ल अब यसपछि हामी के गर्ने भनेदेखि बाँकीको हाम्रो जुन यो सानो एल छ त्यो सानो एल चाहिँ हामी बनाउनतिर जाउँ। जुन सानो एल भनेको यो सानो एल है त। अब यो पोइन्ट भनेको यो पोइन्टमा आउँछ, यहाँबाट हामी कति जाने 20 जाने, यहाँबाट पनि हामी कति जाने 20 जाने, यहाँबाट कति जाने 20 जाने, यहाँबाट फेरि 20 जाने, यो पोइन्टमा आउँछ भनेपछि यो एल हाम्रो आइदिन्छ है त। सो अब के गरेँ यो यति ड्र गर्नतिर गएँ। सो यो पोइन्टबाट हामीले कति आउनु पर्यो तल 20 आउनु पर्यो। यो पोइन्टबाट यसरी चाहिँ के गर्ने 20 तल आउने, 20 तल आइसकेपछि फेरि यतातिर 20 नै जानु पर्यो, जुन अघिको यो नि 20 नै थियो भनेपछि यहीँसम्म जानु पर्यो। ल अब यति आइसकेपछि फेरि के गर्ने अब यो यतिको लागि फेरि यहाँबाट तल आउनु पर्यो। कति आउनु पर्यो भनेदेखि जुन डाइमेन्सन भनेको हाइट हामीले दिएछ कति 20। सो यहाँबाट के गर्ने फेरि चाहिँ 20 चाहिँ यसरी चाहिँ के गर्ने यसरी चाहिँ 20 तल आउने, त्यसपछि के गर्ने यतातिर जाने भनेपछि यही पोइन्टमा ठ्याक्कै हाम्रो 20कै यो जुन हाइट थियो यो 60तिरै हाम्रो जान्छ। सो यहाँबाट ड्र गरिदिने। हेर्न सक्नुहुन्छ यो एल र यो एल आइसक्यो। अब यहाँ भनेको हाम्रो स्क्वायर जस्तो आउँछ, जुन स्क्वायर भनेको कुन स्क्वायर हो भनेदेखि यो यतिको पार्ट, यो यतिको पार्ट जुन हाम्रो यहाँ छ यो हाम्रो देखिन्छ, यो एल र यो एल हामी बनाइसकेको छौँ। सो यो यति आउँछ जुन हाम्रो स्क्वायर छ 20 बाई 20 को। सो यो हामी चाहिँ अब ड्र गर्नतिर जान्छौँ। जुन भनेको हाम्रो यो 20 यो 20 आइसकेको छ भनेपछि यहाँबाट 20 र यहाँबाट 20 आइसकेपछि हाम्रो के हुन्छ भनेदेखि यो पनि स्क्वायर हाम्रो बन्नतिर जान्छ। सो अब के गरौँ भनेदेखि यो के हुन्छ हाम्रो यो स्क्वायर जस्तो हाम्रो बन्न जान्छ। भनेपछि हाम्रो के भयो फ्रन्ट भ्यू र टप भ्यू हाम्रो कम्प्लिटली चाहिँ हामी ड्र गरिसकेको छौँ। अब हामी के गर्छौँ साइड भ्यू चाहिँ ड्र गर्नतिर जान्छौँ, जसको लागि यहाँबाट हामी के गर्छौँ 45 डिग्री के गर्छौँ एङ्गल तान्नुपर्छ। सो अब म के गर्छु 45 डिग्री एङ्गल तान्नतिर गएँ, कुन ठ्याक्कै यहाँ राखेको छु। अब राखिसकेपछि अब हामी के गर्ने 45मा लाने। सो यसरी चाहिँ के गर्ने 45 भनेको हाम्रो यहाँ आउँछ भनेपछि पोइन्ट म यहाँ राख्छु एउटा, यहाँ पोइन्ट राखिसकेपछि अब के गर्ने यसलाई ड्र गर्नतिर गएँ है त। सो अब म यसलाई हटाउने, अब यहाँबाट यसरी चाहिँ के गर्छु म 45 डिग्री इन्क्लाइनेसनमा यसरी म तानिदिन्छु। अब तानिसकेपछि बाँकी के गर्छौँ भने जति पनि रेफरेन्स लाइनहरू रहेछ फेरि चाहिँ अघि जस्तै हामी के गर्छौँ भनेदेखि यो लाइनहरूलाई म यता तान्दै माथि तान्दै म लग्छु है त। ल हेर्न सक्नुहुन्छ हामीले चाहिँ सबै चाहिँ रिफरेन्स लाइन जुन हाम्रो थियो पोइन्टहरूको सबै मैले ताने, तानिसकेपछि सबैलाई भर्टिकल पनि यसरी तान्दाखेरि अब यहाँ चाहिँ हाम्रो के हो भनेदेखि साइड भ्यू चाहिँ बनाउनतिर गएँ। सो एकचोटि साइड भ्यू चाहिँ हामी अवलोकन गर्नतिर जाउँ। साइड भ्यू भनेको हाम्रो यतिको भाग हो होइन, जुन म यता तपाईँलाई देखाइदिन्छु, यो अलिकति इरेज गरेर यहाँ हेर्न सक्नुहुन्छ। यतिको भाग भनेको यहाँबाट भनेको हाम्रो साइड भ्यू भनेपछि यतिको पार्ट होइन, यो यतिको पार्ट हुने भयो। त्यसपछि देख्ने भनेको यो पार्ट भयो होइन, यो पार्ट, र त्यसपछि हाम्रो यो पार्ट चाहिँ हामीले लेफ्ट साइड भ्यू हामीले देखिन्छ। सो सुरुमा चाहिँ हामी के गर्छौँ, यो यतिको बनाउँछौँ। यतिको बनाइसकेपछि त्यसपछि हामी के गर्छौँ, यो पोइन्ट भनेको फेरि यहीँ आउँछ, यो पोइन्ट भनेको यो पोइन्टमा आउँछ, फेरि यतिको पार्ट देखिन्छ, फेरि यो पोइन्ट भनेको यहीँको पोइन्टमा आउँछ, यतातिर आइदिन्छ, यो पोइन्ट भनेको हाम्रो यहाँतिर आइदिन्छ। भनेपछि जुन हाम्रो फ्रन्ट भ्यूबाट यहाँ देखिन्थ्यो त्यस्तै त्यस्तै आउँछ, तर योभन्दा अपोजिटतिर आउँछ है त। सो अब सुरुमा के गर्छौँ भनेदेखि यो जुन हाम्रो एल जस्तो छ त्यो हामी बनाउँतिर जान्छौँ। पहिला यो 60, यो 60, यहाँबाट 20 20 20 20 20 हुँदै यहाँबाट गएपछि यो हाम्रो यसरी आउँछ। त्यसपछि यो पोइन्ट हाम्रो जुन रहेछ यो स्क्वायर, यो यतिको 20 बाई 20 को यो हामी बनाउँछौँ। त्यसपछि यो हामी बनाउनुतिर जान्छौँ। सुरुमा हामी यति बनाउनुतिर जाउँ। सो सुरुमा चाहिँ हामीले यो पोइन्टबाट यतातिर कति जानु पर्यो, यहाँदेखि यहाँसम्म भनेपछि हामीले कति जानु पर्यो, 60 जानु पर्यो। त्यसै गरी चाहिँ हामीले कहाँदेखि कहाँ जानु पर्यो, माथि पनि हामीले कति जानु पर्यो, 60 जानु पर्यो है त। सो मैले टु एचले बनाइदिएँ, यसलाई टु बीले बनाउनु पर्यो। सो यो पोइन्टबाट कति जानु पर्यो यतातिर भनेपछि 60 जानु पर्यो यतातिर होइन। त्यसपछि भर्टिकली पनि कति जानु पर्यो, 60 जानु पर्यो है त। अब त्यसपछि चाहिँ यहाँबाट कति जानु पर्यो माथि भनेपछि 20, 20 भनेको यही 20 भयो भनेपछि यही बराबर जानु पर्यो। भनेपछि यहाँबाट चाहिँ हामी के गर्ने, यसरी चाहिँ यो पोइन्टबाट हामी यसरी 20 जाने, यो पोइन्टमा आयो। त्यसपछि यहाँबाट फेरि कति जाने, 20 जाने। 20 भनेको यो पनि ग्याप कतिको हो, 20कै नै हो। सो यहाँबाट फेरि कति जाने, 20 जाने। फेरि यहाँबाट माथि कति जाने, 20 भनेपछि यही हाइट बराबर जाने। सो यहाँबाट फेरि के गर्ने, यसरी चाहिँ 20 जाने होइन, 20 जाने। फेरि यहाँबाट यताबाट कति जाने, 20 नै जाने। सो यो 20 गइसकेपछि त्यसपछि के गर्ने, फेरि यहाँबाट चाहिँ माथि कति जाने, यसकै ग्याप बराबर जाने। भनेपछि यसरी चाहिँ फेरि यो पोइन्टबाट के गर्ने, यो पोइन्टबाट फेरि यसरी चाहिँ 20 माथि जाने यसरी। र त्यसपछि के गर्ने, यहाँ चाहिँ यसरी चाहिँ अब यो डिस्टेन्स त हामीलाई थाहा छैन, तर यो हाम्रो आइसकेको छ यहाँबाट होइन। सो यसरी चाहिँ यहाँबाट गएर यसरी चाहिँ जोड दिने। यो जोडिसकेको भाग भने यतिको भाग भनेको हाम्रो कुन भाग आयो भनेदेखि यो यतिको जुन हाम्रो यो छ यो यतिको आयो। अब यो स्क्वायर जस्तो भनेको यहाँ आउने भयो, यो पोइन्ट यहाँ, यो पोइन्ट यहाँ, यो पोइन्ट यहाँ। सो यतिको पार्ट चाहिँ अब हामी ड्र गर्नतिर जाउँ है त, जुन भनेको हाम्रो यहाँ आउँछ। सो अब यहाँ के गरौँ, हामी ड्र गर्नतिर जाउँ। यहाँबाट चाहिँ हामी कति जाने, यतिकै लेन्थ बराबर जाने 20को बराबर होइन। त्यसपछि यहाँबाट तल पनि कति आउने, 20कै बराबर। यो हाम्रो स्क्वायर आइदियो। त्यसपछि माथिको हाम्रो जुन ठुलो रेक्ट्याङ्गल जस्तो छ त्यो भनेको हाम्रो यहाँ आउने भयो, जुन भनेको हाम्रो यतिको हाइट बराबर नै आउने भयो। सो यहाँबाट ट्याक्क यसरी माथि जाने, त्यसपछि यसलाई यहाँबाट यहाँ जोडिदिने, हाम्रो के भयो, यो फिगर चाहिँ हाम्रो कम्प्लिट ड्र हुने भयो है त। ल यसरी हामीले चाहिँ के गर्न सक्छौँ, फ्रन्ट भ्यू, टप भ्यू र साइड भ्यू तपाईँहरूले चाहिँ यसरी चाहिँ ड्र गर्न सक्नुहुन्छ। यो जुन एउटा 4.1 को चाहिँ एरिएको छ। अब यसमा हामीले डाइमेन्सनहरू दिनुपर्ने हुन्छ। त्यो डाइमेन्सन तपाईँहरूले चाहिँ मजाले चाहिँ देखाउन सक्नुहुन्छ। यहाँबाट यसरी लाइन तानेर, यहाँबाट तानेर यसको भर्टिकल फेरि लाइन तान्ने, त्यसपछि एरो यसरी तल माथि देखाउने र कति हुन्छ यो डाइमेन्सन, कति हामीले चाहिँ 20 लिएको छ, यहाँ 20 देखाइदिने, यो पनि 20 हो होइन। त्यसपछि यहाँबाट एउटा लाइन यसरी माथि ताने, यो 20। सो यो सबै चाहिँ डाइमेन्सन अब देखाउनु पर्छ। त्यसपछि हाम्रो के हुन्छ भनेदेखि यो फिगर चाहिँ हाम्रो कम्प्लिट हुन्छ है त। यो फिगर अलिक क्लियरली भएको छैन जस्तो भने यहाँ हेर्न सक्नुहुन्छ, यो मैले पहिला नै बनाएर राखेको थिएँ। यसरी हाम्रो यो फिगर र त्यो फिगर एउटै हो। यसरी तपाईँहरूले चाहिँ गर्न सक्नुहुन्छ। सो भिडियो कस्तो लाग्यो तपाईँहरूले कमेन्ट गर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भनेदेखि च्यानललाई सब्सक्राइब गर्नुहोला। अब चाहिँ यसको चाहिँ नेक्स्ट पार्ट मैले लिएर आउँछु, जुन भनेको नेक्स्ट क्वेसन लिएर आउँछु। तबसम्मको लागि बाई बाई, टेक केयर।